बीएससी दिएर त्यसै बस्दा हात मुख जोड्न ठूलो समस्या पर्ने भएकाले जागिरको खोजीमा लागे। सोर्स फोर्स नहुनेका लागि काठमाडौँमा जागिर पाउनु भनेको स्यालको सिंह पाउनु जस्तै हो। सरकारी कार्यालय तथा संस्थाका हाकिमहरूसँग फरियाको त के गोरु बेचेको समेत नाता नपर्ने भएकाले त्यतातिर जागिर खोज्ने प्रयासै मैले गरिन। साइन्स पढेको र काठमाडौँमा च्याउ जस्तै उम्रिएका स्कुल भएकाले त्यतैतिर खोजी तलासी गर्न थाले जागिरको। दार्जिलिङेहरूले चलाएको एउटा कथित स्कुलमा बढीमा 6 महिनाका लागि मास्टरी मिल्ला जस्तो भयो। यो जागिर खोजिदिन मद्दत गर्ने पनि क्याम्पस पढ्दाको सहपाठी सुमित्रा भई। ऊ त्यही स्कुलकी मास्टर रहिछ। उसैका अनुसार विज्ञान शिक्षक बिरामीमा बसेकाले त्यो पद खाली भएको रहेछ। सुमित्रासँगै त्यस स्कुलमा गए। गोबरको थुप्रो जस्तो अनुहार परेकी प्रिन्सिपल रहिछे। शिष्टाचारवश नमस्कार गर्नै पर्यो। जम्माजम्मी 3000 भन्दा बढी तलब दिने भइन। काठमाडौँको महँगीमा जाबो 3000ले के गर्नु? तर नहुनुमा गाउँमा एसएलसी दिएर केही महिना मास्टरी गरेकाले पढाइमा केही ज्ञान पनि थियो। गाउँमा मास्टरी गर्दा त खुबै स्वाद भएको थियो। कोरेलीहरूलाई ट्युसन पढाउँदा अलिकति राम्री केटीलाई एकान्तमा पर्यो कि तिम्रो फलानो विषय कमजोर छ, ट्युसन पढ्न आऊ भन्ने अनि 2-4 दिन ट्युसन पढाए जस्तो गर्ने। त्यसपछि स्कुलको किताब में क्या रखा है, जवानीकी किताब पढो भन्दै यताउतिको गोटी मिलाएर रातारात युवती बनायो। एक पटक जिम्बालकी छोरी अमृतासँग खुब मोज मारिएको थियो। जिल्लाको सदरमुकाममा विभिन्न खेलकुदको आयोजना भएको थियो। उक्त खेलकुदमा भाग लिन मेरै नेतृत्वमा अमृता लगायत अन्य 2 केटी र 5 जना केटाको टोली सदरमुकाम गएको थियो। हाम्रो स्कुलबाट जिल्ला सदरमुकाम पुग्न कस्सिएर एक दिन हिँड्नुपर्ने। बाटोमा एउटा आफन्त भेटियो। उसँग म अरूलाई हिँड्दै गर भनेर गफ गर्न थाले। एक घण्टा जति अलमल भयो। विद्यार्थीहरूलाई भेट्न म हस्याङ फस्याङ गर्दै उकालो चढ्न थाले। आधा उकालोमा पुगेपछि अमृतासँग भेट भयो। ऊ हिँड्न नसकेर थला परेकी रहेछ। अरू साथीहरू अगाडि लागिसकेछन्। मधेसबाट बाबुले ल्याइदिएको चुच्चे जुत्ता लगाउँदा उसको यो हविगत भएको रहेछ। अमृताले खुट्टा कुजो लागेर हिँड्नै नसक्ने भएको बताए। अमृता अब मेरो लागि गाह्रो भई। जसरी भए पनि सदरमुकाम त पुर्याउनै पर्यो। ल मेरो कुममा अडेस लागेर बिस्तार बिस्तार हिँड भने र उसलाई उठाए। अमृताले जिउको पुरै भार मेरो कुममा पारेर हिँड्न थाली। उसलाई थप भर्थे दिन मैले एउटा हातले उसको कम्मर समाते। एउटा हातले कम्मरमा र उसको छाती आफ्नोमा परेकाले अमृताको सम्पूर्ण भार थामे। उकालो हिँड्दा पनि मेरो पुंसत्व भित्रभित्रै जाग्न थाल्यो। त्यसपछि मैले जानाजान उसको कुरकुरे बैंसलाई कुटकुट्याउन थाले। त्यसपछि मैले अमृतालाई एउटा हात मेरो कम्मरमा समाउन लगाएँ र आफ्नो हातले भने उसको कुम समाएर हिँड्न थाले। मेरो हात बिस्तारै कुमबाट छातीतिर सर्न थाले। अनि मैले उसको छातीलाई कस्न थाले। अमृताको जोड पनि मेरो कम्मरमा बढ्न थाल्यो। यही क्रममा एकछिन उकालो हिँडेपछि कस्तो तिर्खा लागेको, पानी खान पाए पनि हुन्थ्यो भनेर अमृताले आफ्नो टाउको सर्लक्क मेरो कुममा राखिदिए। हामी पानी खानलाई मूल बाटो छाडेर खोल्सातिर लाग्यौं। खोल्सामा अलिकति पानी जमेको रहेछ। हामीले त्यही जमुवा पानी खाएर तिर्खा मेट्यौं। कति शीतल रहेछ यहाँ त भनेर अमृता एउटा रुखको छहारीमा लम्पसार परी। म पनि अति नै थाकेको थिएँ, उसैसँग ढल्किएँ। खै सर, हात यता ल्याउनुहोस् न भन्दै अमृताले मेरो हात तानी र त्यसैमाथि सिरान पारेर सुती। एकछिनपछि एउटा खुट्टा मेरो खुट्टामाथि चढाए। खोल्साको चिसो र अमृताको यो व्यवहारले म भित्रको पुंसत्व जाग्न थाल्यो। खुट्टा ज्यादै दुखेको छ? मैले सोधे। टेक्नै नहुने गरी पोलिराखेको छ, अमृताले जवाफ दिए। खै त त्यसो भए एकछिन माडिदिन्छु भनेर उठेर म उसको खुट्टा माडिदिन थाले। पिँडौलाबाट सुरु भएको यो खुट्टा मार्ने काम बिस्तारै बिस्तारै माथि माथि सर्न थाल्यो। अमृताले कुनै प्रतिकार गर्नुको बदला आनन्द मानेर आँखा चिम्लन पुगी। यसबाट म झन उत्साहित भएँ। त्यसपछि खुट्टा थिच्ने काम उसको दोबानको छेउछाउमा पुगेर सीमित र सक्रिय हुन थाल्यो। अमृताको तिघ्रा मात्रै माडेर आफूलाई चित्त बुझेन। त्यसकारण एउटा हातले उसको छाती पनि मार्न थाले।
अहिलेसम्म पनि अमृता आनन्दसँग आँखा बन्द गरेर ढल्किरहेकी छ। मैले बिस्तारै उसको कट्टु तल सारेर हेरे। भर्खर जुम्रेकी बसेका रहेछन्। अनि मैले पनि आफ्नो सुरुवालको इजार खोले र ऊमाथि चढे। मेरो पुरुष अङ्ग लगेर ठाउँमै जोडिदिए। आम्मै के गरेको भन्ने अमृताको प्रश्नको जवाफमा मैले उसको ओठ टोकिदिए र आफ्नो काम चालु गरे। अमृताले छटपटाउँदै दायाँ र बायाँ गर्न थाली भने म काममा व्यस्त रहे। केही समयसम्म यही क्रम जारी रह्यो। म शिथिल भएँ। हामीले एकछिन थकाइ मार्यौं र उकालो लाग्यौं। सदरमुकाम पुग्दा झमक्कै साँझ परिसकेको थियो। बत्ती र यातायात नपुगेको हुनाले अन्य सदरमुकाम झैं यो सदरमुकाम पनि साँझ पर्ना साथै मानिसहरू बाटाघाटाबाट ओछ्यानमा पुगिसकेका हुन्छन्। हाम्रो स्कुलबाट आएको टोली पनि भातसात खाएर ओछ्यानमा ढल्किन थालिसकेको रहेछ भने होटलमा भात सकिएको मात्र होइन, भान्सा पनि उठाउने तयारी भइसकेको रहेछ। हामी पुगेपछि हत्त नपत्त होटल मालिकनीले गुन्द्रुक र भात पकाइदिइन्। खाद्यान्नभन्दा भोक मिठो भनेर खाइयो। खाना खाने समस्या त टर्यो, तर अब सुत्ने समस्या खडा भयो। ओछ्यान खाट जति पहिले आइपुगेकाहरूले नै कब्जा गरिसकेका रहेछन्। होटलनीले अमृता र मलाई त्यही छिँडीको भान्सामै एक एकवटा गुन्द्री ओछ्याई काम चलाउ कपडा दिइन्। दिनभरिको थकाइले गर्दा राम्रो ओछ्यानको भन्दा पनि हामीलाई थकाइ मेट्न पाए हुन्थ्यो भन्ने ध्याउन्न थियो। हामी आ आफ्नो ओछ्यानमा पल्टियौं। कता कताबाट मनमा दिउँसोको कुरा खेल्न आएछ। लागेको निद्रा बेपत्ता भयो र दिउँसोको बाहिर बाहिर मात्र दलेर छाड्नु परेको सम्झिएर भित्रैसम्म पुर्याउने इच्छा मनमा प्रबल हुन थाल्यो। अमृताको भर्खर भर्खर जुङ्गाको रेखी बसेको समतल भाग, प्वाट उठेको दोबान अनि कस्सिएको छाती सम्झिएर आफूलाई ठ्याम्मै निद्रा लागेन। केही समय बिरालोको चालमा उठेर अमृताको ओछ्यानमा पुगे। त्यसपछि अमृतासँग लपक्क टाँसिएर उसको मुखमा आफ्नो मुख लगेर जोडे। उसले एउटा हात मेरो लिङ्गतिर लगेपछि थाहा भयो उसलाई पनि निद्रा लागेको रहेनछ भन्ने। बिस्तारै मैले पनि आफ्नो हात जाङतिर लगे र खेलाउन र सुमसुम्याउन थाले। अब हामी दुवैको थकाइ बेपत्ता भइसकेको थियो। त्यसपछि मैले बिस्तारै आफ्नो लिङ्गलाई उसको कापेतिर ल्यान्डिङ गर्न थाले। भित्र नहुल्नुहोस् है, साह्रै दुख्दो रहेछ, दिउँसोको जस्तै बाहिर बाहिरै गर्नुहोस् भन्ने राय अमृताले बिस्तारै कानमा व्यक्त गरी। एक पटक पस्न मात्र गाह्रो हो, पसिसकेपछि कति मज्जा हुन्छ भन्ने तिमीलाई के थाहा, मैले पनि उसको स्वरमा भने। जति मज्जा भए पनि के गर्नु, तपाईको त्यति लामो र मोटो छ। मैले कहिले हालेकी पनि छैन। अघि दिउँसो अलिकति पस्दा त मरुलै जस्तो भयो, अमृताले आफ्नो स्थिति बताए। तिमीलाई साह्रो नपर्ने गरी बिस्तार बिस्तार हाल्छु भनेर मैले आफ्नो नाललाई अमृताको तीन कुनेतिर सोझ्याएर जबरजस्ती धक्का दिए। अमृता ऐया भनेर छटपटाई, तर मैले त्यसको कुनै प्रवाह पनि गरिन र उसलाई आफ्नो ठाउँ पनि छाड्न दिइन। एकछिन त उसको छटपटाइमा कुनै कमी आएन, तर केही बेरपछि उसको छटपटाई उत्तेजनामा बदलिन थाल्यो। तैपनि मेरो आधाभन्दा पसेन। एकैचोटि गर्दा अर्को आपत आरे पर्छ भनेर मैले आधामा नै आज चित्त बुझाउने विचार गरी धक्का दिन थाले। 15 मिनेटपछि ऊ पनि शान्त भई, म पनि शान्त भए। कस्तो निष्ठुरी, त्यसरी मर्ने गरेर पनि गर्नुहुन्छ, अमृताले बिस्तारै भनी। एक पटक न एक पटक छिराउन परिहाल्यो। आज नभए भोलि, मैले नभए अरू कोहीले धक्का दिइहाल्थ्यो, त्यसमा पनि मैले त आधा मात्र छिराएको छु, मैले स्पष्टीकरण दिएँ। आधा छिराउँदा त आफ्नो ढाड झन्डै भाँचिएन, पुरै छिराएको भए त मेरो के गति हुन्थ्यो होला भन्दै अमृताले कस्तोसँग टट्याउन पनि थाल्यो, के गर्ने होला भनी। त्यसो भए म एकछिन हातले सुमसुम्याइदिन्छु भनेर अमृताको कापेमा बिस्तारै सुमसुम्याइदिन थाले। मेरो सुमसुम्याइबाट अमृताको दर्द मात्र हटेनछ कि उसमा उत्तेजना पनि बढ्न थालेछ। यही मोराले हो मलाई दुःख दिएको भनेर च्याटिँदै मेरो कान्छो खेलाउन थाली। एकछिनपछि मेरो कान्छो लौरो जस्तो ठाडो भयो र मेरो मनमा पनि 5000 भोल्टको उत्तेजना दौडिन थाल्यो। फलामले फलामलाई काट्छ भन्ने उक्ति सम्झेरै लिङ्गले पारेको घाउ लिङ्गले नै निको पार्छ भन्ने सम्झिएर म मेरी अमृतामाथि चढे। आम्मै कस्तो पापी, फेरि गर्न थालेको, अमृताले भनी।
यसले बनाएको घाउ यसैले निको पार्छ, तिमी र मलाई मज्जा हुन्छ भन्दै मैले आफ्नो कान्छो भाइलाई अमृताको कालो गुफामा धकेलिदिएँ। एकछिन छटपटाएपछि अमृताको दर्द बेपत्ता भएछ। अब त ऊ तलबाट पनि धक्का दिएर आफ्नो जवानीको जोस देखाउन थाली। अमृताको जोस देखेर मैले पनि मेरो लिङ्गलाई पुरै हुले र धक्का दिएँ। अमृताको टाइट पुटीमा चिक्न पाउँदा मलाई पनि एकदम मजा आएको थियो। एकछिन फेरि ऊ छटपटाई, तर मैले आफ्नो काम निर्बाध रूपमा जारी राखेँ। केही छिनपछि मेरो लिङ्ग निर्बाध रूपमा भित्र बाहिर गर्न थाल्यो। अमृता पनि तलबाट मच्चिन थाली। अब बल्ल अमृता पुरा तरुनी भएकी थिए र उसको भावी लोग्नेलाई कुनै परिश्रम गर्नै नपर्ने भएको थियो। हजुरहरूलाई यो नेपाली यौन कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्टमा छोडिदिनुहोला। यस्तै कथा सुन्न र हेर्नको लागि च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।